मुक्तकहरू सुन्ने क्रममा अग्रसर भइरहेका छौँ र पहिलो चरणमा म प्रियङ्का शर्माज्यूलाई आफ्ना दुई मुक्तक सुनाउनका लागि अनुरोध गर्दछु र प्रियङ्का शर्मापछि नै म गौरव दाहाल समक्ष जानेछु र प्रियङ्काजीलाई दुईटा मुक्तक वाचन गर्न अनुरोध गर्दछु। प्रियङ्का शर्माज्यूको म्युट भइरहेको छ, बोली सुनिरहेका छैनौँ, कृपया अनम्युट गरेर मुक्तक वाचन गरिदिनु होला।
नमस्ते, म मेरा दुईटा मुक्तक वाचन गर्न जाँदैछु।
नमस्ते।
मान्छेले मान्छेलाई होइन पैसालाई जान्दो रहेछ, नाता सम्बन्ध होइन यहाँ पैसालाई छान्दो रहेछ। किन मरिहत्ते गरिया जाबो पैसामा हजुर, मान्छेले मान्छेलाई होइन पैसालाई जान्दो रहेछ। नाता सम्बन्ध होइन यहाँ पैसालाई छान्दो रहेछ। किन मरिहत्ते गरिया जाबो पैसामा हजुर, कालले पैसालाई होइन मान्छेलाई तान्दो रहेछ। मेरो दोस्रो मुक्तक, तिम्रो मायालाई कालो बन्ने छु, तिमीलाई कालै मनपर्छ भने म कालो बन्ने छु। तिम्रा लागि जे गर्न पनि तयार छु मेरा राजा, तिम्रो माया पाउनलाई बन्नु परे कालो बन्ने छु।
बन्नु परे कालो बन्ने छु।
तिमीलाई कालै मनपर्छ भने म कालो बन्ने छु।
तिमीलाई कालै मनपर्छ भने म कालो बन्ने छु।
तिम्रा लागि पनि तयार छु मेरा राजा,
तिम्रा लागि जे पनि तयार छु मेरा राजा।
तिमीलाई खुसीले भने न्यानो अँगालो बन्नेछु।
तिमीलाई खुसीले भने न्यानो अँगालो बन्ने छु।
वाह, तिमीलाई कालो मन परे म कालो बन्नेछु। निकै बान्किला मुक्तकहरू यहाँ सुनाइसक्नुभयो। प्रियङ्का शर्माज्यूले ग्वालपाडा असमबाट हुनुहुन्छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरका दोस्रो चरणका मुक्तकहरू पनि सुन्नेछौँ। यसै बिचमा हामी समक्ष आदरणीय गौरव दाहालज्यू हुनुहुन्छ, मुक्तककार तिनखुटीबाट। उहाँबाट पनि पहिलो चरणमा दुईटा मुक्तक सुनाउनको लागि आग्रह गर्दछु र गौरवज्यू हजुरलाई दुईटा मुक्तक वाचन गर्नको लागि अनुरोध गर्दछु।
छन्। तिम्रा ती अनगन्ती याद मेरा मनमा भार भयो, यसरी मलाई चोट नदेऊ अहिले लगातार भयो। तिम्री अनगन्ती याद भयो, तिमीलाई लिएर सपना मैले, तिमीसँगै जीवन बित्ने सपना पनि बेकार भयो, तिमीसँगै जिउने सपना पनि बेकार भयो। धन्यवाद। र अर्को मुक्तक यस प्रकार छ। मेरो जिन्दगीमा तिमी बनिआयौ, मेरो तिमी बनिआयौ, मेरो जिन्दगीमा तिमी बनिआयौ, मेरो भगवानको तिमी बनियौ। आफ्नै मान्छे आज आफै
गौरव दाहालज्यूको प्राविधिक केही गडबडी चलिरहेको जस्तो लागिरहेको छ र हामी उहाँ समक्ष जानेछौँ, फेरि पनि प्रयास गर्नेछौँ। गौरव दाहालज्यूलाई जोड्ने तर्फ लम्किरहेको छु। गौरवज्यू, फेरि वाचन गर्नको लागि अनुरोध गर्दछु। हजुरको केही बोली त्यति मजाले सुनिराखेको छैनौँ र अहिलेको समयमा वाचन गर्न अनुरोध गर्दछु। गौरव दाहालज्यू, हजुरलाई मुक्तक वाचन गर्न अनुरोध गर्दछु। तपाईँका मुक्तकहरू हामीले मजाले सुन्न सकेका छैनौँ र फेरि पनि वाचन गर्न अनुरोध गर्दछु। माइक अन गर्नुहोला, म्युटमा छ।
जित बनिआयो।
बिरानो मेरो जिन्दगीमा तिमी प्रीत बनिआयौ, मेरो हरेक कारणको तिमी जिद बनिआयौ। मलाई लिएर डाहा गर्ने मान्छे आज आफैमा लड्दैछन्, मलाई लिएर डाहा गर्ने मान्छे आज आफैमा लड्दैछन्, किनकि हरेक मानिसको नजरमा बनिआयौ आयो।
सुन्दर मुक्तक वाचन गर्नुभयो गौरव दाहालज्यूले। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु गौरव दाहालज्यूलाई। उहाँले प्रयास गरिरहनु भएको छ। उहाँको प्राविधिक केही गडबडीहरू भएको जानकारी प्राप्त भएको छ। यहाँ कमेन्टमा पनि आएका छन् जानकारीहरू र कमेन्ट गर्ने हुने आदरणीय श्रोतागणहरूलाई पनि भव्य स्वागत गर्न चाहन्छौँ। यहाँ जोडिरहनु भएको छ, हम साथ साथ है भनेर यहाँ प्रतिक्रिया व्यक्त गर्नुभएको छ। कल्पना उपाध्यायज्यू नमस्ते सबैजनालाई भन्नुभएको छ, नमस्कार छ, नमस्ते प्रतिभा भन्नुभएको छ हम साथ साथ हैबाट। केडी भनेर उहाँ लेख्नुहुन्छ, सुन्दर कार्यक्रमको आयोजना भएको छ भनेर जानकारी गराउनु भएको छ। रोजी आचार्यज्यूले नमस्ते हजुरहरू सबैलाई भनेर जानकारी नमस्ते गर्नुभएको छ। हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। यसै गरी नै रोजी आचार्यज्यूले सुन्दर कार्यक्रम भन्नुभएको छ, केडीबाट वाह भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। यसै गरी नै प्रतिक्रियाहरू तपाईँहरूले निरन्तर रूपमा दिँदै हुनुहुन्छ। हामी प्रतिक्रियाहरू पनि बिचबिचमा लिनेछौँ र हामी मुक्तकहरू सुन्नेछौँ। आजको बसाइमा धेरैजना मुक्तकारहरू जोडिरहनु भएको छ। म अरू एकजना मुक्तकारलाई यहाँ निम्ताउँदैछु। केही क्षणमा म फेरि पनि गौरव दाहालज्यूलाई निम्ताउनेछु। उहाँको प्राविधिक ठिक हुने साथसाथ म गौरव दाहालज्यूलाई निम्ताउनेछु। हामी बिच अरू एकजना मुक्तकार, असमका एकजना चर्चित मुक्तकार, गोर्खाली साहित्य केन्द्रका एडमिन आदरणीय दिवाकर नेउपानेज्यू चिराङबाट हुनुहुन्छ। उहाँलाई भव्य स्वागत गर्न चाहन्छु। दिवाकर नेउपानेज्यू, हजुरलाई आजको रमाइलो मुक्तक माहौल 42औं श्रृङ्खलामा भव्य स्वागत गर्दै हजुरबाट पनि दुईटा मुक्तक पहिलो चरणमा सुन्नको लागि आग्रह गर्दछु।
हजुर धन्यवाद। आजको यस कार्यक्रममा मलाई पनि समेट्नु भएकोमा र आज हजुरको सामु म दुईटा मुक्तक प्रस्तुत गर्दैछु। आजको यस बसाइमा असमेली मुक्तक मञ्च सम्बन्धित मैले मुक्तक कोरेको छु, यस प्रकार छन् मुक्तक। युट्युब र फेसबुक नै चौतारी भएको छ। युट्युब र फेसबुक नै चौतारी भएको छ, साहित्यको विकास पनि जारी भएको छ। युट्युब र फेसबुक नै चौतारी भएको छ, साहित्यको विकास पनि जारी भएको छ। घोच्नु जिस्काउनु खुट्टा तान्नु भन्दा, घोच्नु जिस्काउनु खुट्टा तान्नु भन्दा गर्नेलाई सघाउनु यहाँ त घारी भएको छ। यस प्रकारको मेरो पहिलो मुक्तक थियो र दोस्रो मुक्तक यस प्रकार छ। यो माहौल बारम्बार भए अझ मजा आउँछ। यो माहौल बारम्बार भए अझ मजा आउँछ, साहित्यका कुरा चार भए अझ मजा आउँछ। यो माहौल बार बार भए अझ मजा आउँछ, साहित्यका कुरा चार भए अझ मजा आउँछ। मुक्तकको वृद्धि विकास दुवै भएका छन्। मुक्तकको वृद्धि र विकास दुवै भएका छन्। छन्द रस अलङ्कार भए अझ मजा आउँछ। हजुर धन्यवाद। मेरा दुईवटा मुक्तक यस प्रकारका थिए।
धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु दिवाकर नेउपानेज्यूलाई। हजुर हामी समक्ष लाइनमा रहनुहोला। अबको क्रममा हामी दोस्रो चरणमा पनि तपाईँ समक्ष जानेछौँ, अरू दुईटा मुक्तक सुन्नेछौँ हामी। र यसै बिचमा हामी अरू एकजना मुक्तकारलाई यहाँ निम्ताइरहेका छौँ। उहाँ चिराङबाट हुनुहुन्छ छविलाल निरुलाज्यू। उहाँ पनि हामी समक्ष जोडिनु भएको छ। भव्य स्वागत गर्न चाहन्छु छविलाल निरुलाज्यूलाई। हजुरले पनि निरन्तर रूपमा मुक्तक सिर्जना गरिरहनु भएको छ र हजुरका मुक्तकका कोसेलीहरू हामी आज यहाँ सुन्न चाहन्छौँ र हजुरबाट पनि दुईटा मुक्तक वाचन गर्नको लागि अनुरोध गर्दछु।
नमस्कार अनुपजी र सबै सहभागीहरू।
नमस्कार अनुपजी र सबै
श्रृङ्खलामा मलाई पनि हजुरहरूले मुक्तक वाचनका लागि धन्यवाद पुर्याउँदै मेरा दुईटा मुक्तक
श्रृङ्खलामा मलाई पनि हजुरहरूले मुक्तक वाचन धन्यवाद पुर्याउँदै मेरा दुईटा मुक्तक सुनाउँदैछु र मुक्तक मैले यो चाहिँ।
सुनाउँदैछु। र मुक्तक चाहिँ मैले यो चाहिँ असमेली मुक्तक मञ्चलाई नै उत्सर्ग गरेको छु। भावनाहरू त्यतै पोख्न खोजेको हो।
प्रेमको भाव राख्ने ती मनलाई शुभकामना, आफन्तको नाता राख्ने ती जनलाई शुभकामना। प्रेमको भाव राख्ने ती मनलाई शुभकामना, आफन्तको नाता राख्ने ती जनलाई शुभकामना। सबैको साहित्यिक प्रगति र उन्नति होस्, सबैको साहित्यिक प्रगति र उन्नति होस्, यस मुक्तक माहौलमा स्रष्टागणलाई शुभकामना। र मेरो दोस्रो मुक्तक यस प्रकार छ। चन्द्रमा झैँ कान्ति तिम्रो सर्वत्र छाइरहोस्, तिम्रो प्रतिभाले समाज र देश चम्काइरहोस्। चन्द्रमा झैँ कान्ति तिम्रो सर्वत्र छाइरहोस्, तिम्रो प्रतिभाले समाज र देश चम्काइरहोस्। हामी त सदैव तिम्रै उन्नति र प्रगति चाहन्छौँ, हामी त सदैव तिम्रै उन्नति र प्रगति चाहन्छौँ, केवल तिमीलाई हाम्रो माया र याद आइरहोस्। धन्यवाद।
धेरै सुन्दर, धेरै सुन्दर मुक्तकहरू वाचन गर्नुभयो आदरणीय छविलाल निरौलाज्यूले, चिराङबाट हुनुहुन्छ उहाँ। उहाँले पछिल्लो समयमा मुक्तकमै उहाँले समर्पित भइसक्नु भएको छ। मुक्तक यति धेरै सिर्जना गर्दै हुनुहुन्छ, सुन्दरभन्दा सुन्दर बान्किला मुक्तकहरू सिर्जना गर्दै हुनुहुन्छ। साहित्यको अरू विधामा पनि उहाँ निरन्तर रूपमा लागिरहनु भएको छ भने मुक्तक विधालाई उहाँले विशेष गुरुत्व दिनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी नै हामीले पहिलो चरणका दुई दुईवटा मुक्तक सुनिसकेका छौँ र अरू पनि कोही जोडिँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि हामी प्रत्यक्ष रूपमा ल्याएर मुक्तक वाचन कार्यक्रममा सहभागी बनाउनेछौँ। र यसै क्रममा हामी दोस्रो चरणमा गइरहेका छौँ। दोस्रो चरणमा प्रियङ्का शर्माजीबाट हामी दुईटा मुक्तक सुन्न चाहन्छौँ र त्यसपछि अरू मुक्तकारहरूलाई पनि हामी समेट्नेछौँ। प्रियङ्काजीको बोली सुनिराखेको छैन, म्युट भइरहेको छ प्रियङ्काजी।
हजुर, दोस्रो चरणको दुईटा मुक्तक म वाचन गर्न जाँदैछु। मान्छेले मान्छेलाई तुस्करमा पारेको देखिन्छ यहाँ, अघि बढ्न खोज्नेको हौसला मारेको देखिन्छ यहाँ। मै खाउँ मै लाउँ मै रमाउँ भन्ने विचारले उसको, मान्छेले मान्छेलाई तुस्करमा पारेको देखिन्छ यहाँ, अघि बढ्न खोज्नेको हौसला मारेको देखिन्छ यहाँ। मै खाउँ मै लाउँ मै रमाउँ भन्ने विचारले उसको, अर्कालाई खनेको खाल्डोमा आफूलाई झारेको देखिन्छ यहाँ। दोस्रो मुक्तक। मिठो बोल्दैमा मान्छे त्यसै राम्रो हुँदैन, चिप्ले स्वभावले सबैको हृदय छुँदैन। पिपल पाते आनी बानी हुनाले उनको, मिठो बोल्दैमा मान्छे त्यसै राम्रो हुँदैन, चिप्ले स्वभावले सबैको हृदय छुँदैन। पिपल पाते आनी बानी हुनाले उनको, अप्ठ्यारोमा परेको देख्दा नि यो मन रुँदैन। धन्यवाद।
वाह, निकै सुन्दर चोटिला पोटिला मुक्तकहरू सुनाउनुभयो आदरणीय प्रियङ्का शर्माज्यूले। उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसै गरी नै हामी दोस्रो चरणमा गइरहेका छौँ। दोस्रो चरणमा हामी अब मुक्तक सुन्नेछौँ गौरव दाहालज्यूबाट। गौरव दाहालज्यूका दुईवटा मुक्तक हामी सुन्नेछौँ। त्यसपछि अरू मुक्तकारहरूका पनि मुक्तकहरू हामी क्रमशः क्रमशः सुनिरहनेछौँ। दुई दुईवटा मुक्तक गर्दै हामी दोस्रो चरणमा यहाँ उपस्थित भइसकेका छौँ र गौरव दाहालज्यूलाई दुईवटा मुक्तक वाचन गर्नको लागि अनुरोध गर्दछु।
दोस्रो चरणका मेरा दुईवटा मुक्तक यस प्रकार छन्। तिम्रो मनको सहरभित्र म डुल्न सकिन, साथमा हुँदा पनि तिमीसँग म खुल्न सकिन। तिम्रो मनको सहरभित्र म डुल्न सकिन, साथमा हुँदा पनि तिमीसँग म खुल्न सकिन। निर्मम यो नियतिले अर्कै बाटो मोडो प्रिय, निर्मम यो नियतिले अर्कै बाटो मोडो प्रिय, धेरै चाहेर पनि तिमीसँग म फुल्न सकिन, धेरै चाहेर पनि तिमीसँग म फुल्न सकिन। र दोस्रो मुक्तक, नकाट तिमी नकाट साथी अरूका कुरा, नकाट तिमी नकाट साथी अरूका कुरा, बिना अर्थै नसुर्क्यौ कहिले तिम्रा ती पाखुरा। नकाट तिमी नकाट साथी अरूका कुरा, बिना अर्थै नसर्किनु कहिले तिम्रा ती पाखुरा।
अरू मध्ये अल्झिएर किन समय बर्बाद गर्छौ, अरू मध्ये अल्झिएर किन समय बर्बाद गर्छौ, त्यसो गर्दा सम्मान फुट्छ जस्तै नारीका चुरा, त्यसो गर्दा सम्मान फुट्छ जस्तै नारीका चुरा। धन्यवाद।
धेरै सुन्दर, धेरै सुन्दर मुक्तकहरू वाचन गर्नुहुन्छ गौरव दाहालज्यू। उहाँ मुक्तकको क्षेत्रमा अग्रगति गरिरहनु भएको छ। धेरै धेरै शुभकामना ज्ञापन गर्न चाहन्छु र यसै क्रममा हामी अब भने छविलाल निरौलाजीबाट पनि मुक्तक सुन्नेछौँ। त्यसअघि हामी दिवाकर नेउपानेज्यू समक्ष जान चाहन्छौँ। दिवाकर नेउपानेज्यू, हजुरबाट मुक्तक सुन्ने साथ हामी छविलाल निरौलाजी समक्ष जाँदैछौँ।
अच्छा, धन्यवाद हजुर।
अच्छा, धन्यवाद हजुर।
इको हुँदैछ सर यहाँ हानेर। अच्छा, मेरो मुक्तक यस प्रकार छ। मैलो पखाल्ने सुग्घर सम्हाल्ने चलन छ, मैलो पखाल्ने र सुग्घर सम्हाल्ने चलन छ, धुरीको ध्वासो होइन आकाशको जुन तारा खसाल्ने चलन छ। मैलो पखाल्ने सुग्घर सम्हाल्ने चलन छ, धुरीको ध्वासो होइन आकाशको जुन तारा खसाल्ने चलन छ। सक्छौ भने एक्लो बस्ने गर सुरक्षा वहीँ छ, सक्छौ भने एक्लै बस्ने गर सुरक्षा वहीँ छ, यहाँ त जोडी बनाएर बाल्ने चलन छ। दोस्रो मुक्तक, घिउ भएको बट्टा तताएर पघाल्ने गर्छन्, घिउ भएको बट्टा तताएर पघाल्ने गर्छन्, त्यसैले फेरि आगो बाल्ने गर्छन्। घिउ भएको बट्टा तताएर पघाल्ने गर्छन्, त्यसैले फेरि आगो बाल्ने गर्छन्। सिधा औँलो बाङ्गो पारी पारी निखारेर निकाल्छन्, सिधा औँलो बाङ्गो पारी पारी निखारेर निकाल्छन्, घिउ जति टोक्राहरू जताततै फाल्ने गर्छन्। यस प्रकारको थियो मेरो मुक्तक दुईवटा।
यस प्रकारको थियो मेरो मुक्तक दुईवटा।
धेरै धेरै धन्यवाद छ दिवाकर नेउपानेज्यूलाई। सुन्दरभन्दा सुन्दर मुक्तकहरू सिर्जना गर्नुहुन्छ। उहाँ छन्दमा पनि धेरै कदम चाल्दै हुनुहुन्छ। छन्दमा उहाँ मुक्तक सिर्जना गरिरहनु भएको छ। अरू अरू विधाको साथमा मुक्तक पनि छन्दमा उहाँ सिर्जना गर्दै हुनुहुन्छ। धेरै शुभलक्षण हो मुक्तकको क्षेत्रमा। र यसै क्रममा हामी छविलाल निरुलाजी समक्ष जान चाहन्छौँ। छविलाल निरुलाजी, हजुरले पनि दोस्रो चरणका दुईटा मुक्तक वाचन गरिदिन अनुरोध गर्दछु। छविलालज्यूको म्युट भइरहेको छ, अनम्युट गरेर कृपया।
हजुर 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 हजुर, धन्यवाद।
हजुर,
मेरो दोस्रो चरणको पहिलो मुक्तक यस प्रकार छ। आकाश छुने मनको रहर किन यस्तो, मनका आशा मार्ने जहर किन यस्तो। आकाश छुने मनको रहर किन यस्तो, मनका आशा मार्ने जहर किन यस्तो। अनायासै ओइलाइ जाने मनभित्रका फुल, अनायासै ओइलाइ जाने मनभित्रका फुल, जिन्दगी नै रित्याउने प्रहर किन यस्तो। र मेरो दोस्रो मुक्तक प्रेमिल मुक्तक यस प्रकार छ। पिरतीको न्यानो च्यादर ओढ्न मन लाग्यो, तिमीसँग चोखो नाता जोड्न मन लाग्यो। पिरतीको न्यानो च्यादर ओढ्न मन लाग्यो, तिमीसँग चोखो नाता जोड्न मन लाग्यो। बाधा बनी सधैँ नै हामी बीच आउने, बाधा बनी सधैँ नै हामी बीच आउने, भेदभावको पर्खाल नै तोड्न मन लाग्यो। धन्यवाद। धन्यवाद।
वाह, निकै बान्किला मुक्तक हजुरले सुनाउनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिवाकर नेउपानेज्यू पनि हामी समक्ष हुनुहुन्छ। छविलाल निरौलाज्यूले सुन्दर मुक्तक सुनाउनु भयो र अब भने हामी तेस्रो चरणतर्फ लम्किरहेका छौँ। तेस्रो चरणका मुक्तकहरू हामी सुन्दैछौँ, एक एक गरेर मुक्तकारहरूका मुक्तकहरू सुन्दैछौँ र यहाँ गौरव दाहालज्यूलाई म निम्ताउँदैछु। गौरव दाहालज्यू, हजुरलाई तेस्रो चरणका दुईवटा मुक्तक सुनाउन अनुरोध गर्दछु।
मेरो तेस्रो चरणको दुईवटा मुक्तक यस प्रकार छन्।
मेरो तेस्रो चरणका दुईवटा मुक्तक।
सुनेको मैले अचेल तिमी भन्न थाल्यौ अरे मलाई पराई, सुनेको मैले अचेल तिमी भन्न थाल्यौ अरे मलाई पराई, के कुरा हो साँचो भन प्रिय एकदम नडराई।
सुनेको मैले अचेल तिमी भन्न थाल्यौ अरे मलाई पराई, के कुरा हो साँचो भन प्रिय एकदम नडराई। तिमीलाई लिएर सयौं सपना सोचेर राखेको छु प्रिय, तिमीलाई सम्झेर सयौं सपना सोचेर राखेको छु प्रिय। सही जवाफ झट्टै देऊ है आफ्नो होस हवास नहराई, सही जवाफ झट्टै देऊ है आफ्नो होस हवास नहराई। धन्यवाद। मेरो दोस्रो मुक्तक यस प्रकार छ। आफ्नैले आफ्नैलाई जलाई हिँडेको धेरै देखेँ, आफू अघि सर्नका निम्ति अरूलाई गिडेको धेरै देखेँ। आफ्नैले आफ्नैलाई जलाई हिँडेको धेरै देखेँ, आफू अघि सर्नका निम्ति अरूलाई गिडेको धेरै देखेँ। खोइ यो मानव जाति कस्तो अन्धो भएछ कुन्नी, खोइ यो मानव जाति कस्तो अन्धो भएछ कुन्नी। एक अर्काले कुर्सी पाउन आफ्नैसँग भिडेको धेरै देखेँ, एक अर्काले कुर्सी पाउन आफ्नैसँग भिडेको धेरै देखेँ।
सँग भिडेको धेरै देखेँ।
धन्यवाद।
धन्यवाद।
धेरै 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 सुन्दर मुक्तक यहाँ पेश गर्नुभएको छ गौरव दाहालज्यूले। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै क्रममा म अब मञ्चमा निम्ताउँदैछु प्रियङ्का शर्माज्यूलाई। प्रियङ्का शर्माज्यूलाई तेस्रो चरणका दुईवटा मुक्तक वाचन गरिदिन अनुरोध गर्दछु।
तेस्रो चरणका दुईटा मुक्तक वाचन गर्न जाँदैछु।
तेस्रो चरणका दुईटा मुक्तक वाचन गर्न जाँदैछु।
मेरा प्रेमिल मुक्तक हुन्।
मेरा प्रेमिक मुक्तक हुन्।
मलाई सधैँ आफ्नो मानिदिए पुग्छ, समाजमा राम्रो आनी बानी दिए पुग्छ। धेरै चाहना गरगहना छैन चाहना गरगहना सम्पत्ति धेरैको, मलाई सधैँ आफ्नो मानिदिए पुग्छ, समाजमा राम्रो आनी बानी दिए पुग्छ। छैन चाहना गरगहना र सम्पत्ति धेरैको, तिमी नै मेरी प्राण प्यारी ठानिदिए पुग्छ। दोस्रो मुक्तक। थोरै भए नि त्यो माया तिम्रो दिएर त हेर, मनको भाव चाहनाहरू सबै मेरा लिएर त हेर। डुबेपछि थाहा हुन्छ कति गहिरो छ माया, थोरै भए नि त्यो माया तिम्रो दिएर त हेर, मनको भाव चाहनाहरू सबै मेरा लिएर त हेर। डुबेपछि थाहा हुन्छ कति गहिरो छ माया, एक घुट्की प्रेम रस तिमी पिएर त हेर। धन्यवाद।
निकै प्रेमिल मुक्तक सिर्जना गर्नुभएको छ प्रियङ्का शर्माज्यूले। सुन्दर मुक्तकहरू यहाँ वाचन गर्दै हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु। यसै क्रममा तेस्रो चरणका दुईवटा मुक्तक वाचन गर्न म दिवाकर नेउपानेज्यूलाई अनुरोध गर्दछु। हजुरसँग मुक्तक उपलब्ध छन् भने दुईवटा मुक्तक वाचन गरिदिनु होला। हजुरको बोली म्युट हुँदैछ।
धन्यवाद हजुर।
धन्यवाद हजुर।
मेरा नवीन होइन पुराना छन्दबद्ध मुक्तक वाचन गर्न प्रस्तुत भएको छु।
मेरा नवीन होइन पुराना छन्दबद्ध मुक्तक।
हजुर, छन्दबद्ध मुक्तक शार्दूल विक्रीडित छन्दमा पहिले नै लेखेका थिएँ, तिनै मुक्तकहरू प्रस्तुत गर्दैछु। यस प्रकार छन्। आफ्नो सब शिल्प कौशल सधैँ संसार भुल्ने गरी, शूद्रै हो यस लेख्छौ मगजमा धन्दै नमानी थरी। आफ्नो सब शिल्प कौशल सधैँ संसार भुल्ने गरी, शूद्रै हो यस लेख्छौ मगजमा धन्दै नमानी थरी। बाबाको थरया प्रभाव सुतमा आउँछ सङ्लो तर, बाबाको थरया प्रभाव सुतमा आउँछ सङ्लो तर, सोझो सज्जन गर्छ कर्म सुकिलो छुच्चो घृणा बेसरी। सोझो सज्जन गर्छ कर्म सुकिलो छुच्चो घृणा बेसरी। दोस्रो यस प्रकार छ। कोसौँ तर्छ उडेर सानो भुस्नो निश्चेष्ट पक्षी कहाँ, कोसौँ तर्छ उडेर सानो भुस्नो निश्चेष्ट पक्षी कहाँ, कर्ताले त समेट्छ लाख खरबौँ रित्तो छ धरती जहाँ, कर्ताले त समेट्छ लाख खरबौँ रित्तो छ धरती जहाँ, कोसौँ तर्छ उडेर सानो भुस्नो निश्चेष्ट पक्षी कहाँ, कर्ताले त समेट्छ लाख खरबौँ, रित्तो छ धरती जहाँ। गर्दै जानु सदैव कर्म गतिला, आवस नआवस धन। गर्दै जानु सदैव कर्म गतिला, आवस नआवस धन। अल्छेले त बिगार्छ मक्खन दही, घर घुर्न पारे यहाँ। अल्छेले त बिगार्छ मक्खन दही, घर घुर्न पारे यहाँ। मेरा छन्दबद्ध दुई मुक्तक यस प्रकार थिए।
छन्दबद्ध दुई मुक्तक यस प्रकार थिए।
निकै मर्मस्पर्शी मुक्तकहरू छन्द र लयमा गाउँदाखेरि अझ मर्मस्पर्शी, अझ सुन्दर बान्किला बन्नेछन्। धेरै राम्रो यो प्रयास हो। मुक्तकको अग्रगति भएको, मुक्तकको विकास भएको भन्ने हामीलाई लाग्दछ यस्तो छन्दमा पनि मुक्तकहरू आउँदाखेरि। र मैले पनि छन्दमा लेख्ने प्रयास गरेको छु, दुई चारवटा मुक्तकहरू सिर्जना गरिरहेछु, तर मेरो वाचनमा त्यति अभिज्ञता नभएकाले मैले वाचन गरेर सुनाउन सकेको छैन, त्यही पनि प्रयास गर्दैछु एउटा। आफ्नो भुल नदेखी आज सजिलो मानेर जानेहरू, दोस्रो पल्ट नसोच फेरि सुविधा मिल्नेछ फिर्ताहरू। अर्का केही यस कीर्तिमा खुस भई बिग्रेछ आफ्नो गति, कोही हुन्न सधैँ सघाउने कुरो आफै बुझे भो बरु। मात्र प्रयास गरेको दिवाकरज्यूले गुनगुनाएको देखेर मलाई सम्झना भयो र धेरै धेरै धन्यवाद छ दिवाकर नेउपानेज्यू, सुन्दरभन्दा सुन्दर मुक्तक यहाँ वाचन गर्नुभयो। र यसै क्रममा म अब तेस्रो चरणका मुक्तक वाचन गर्नको लागि, दुई मुक्तक वाचन गर्नका लागि म यहाँ आमन्त्रण गर्दैछु छविलाल निरौलाज्यूलाई। उहाँबाट दुईवटा मुक्तक सुन्ने साथ हामी अरू मुक्तकहरूका समक्ष जानेछौँ।
तेस्रो चरणको मुक्तक वाचनका लागि तयारी नपाए पनि यहाँ कपीमा यहाँ दुईटा मुक्तक भेटेँ मैले।
तेस्रो चरणको मुक्तक वाचनका लागि
म यिनै मुक्तक वाचन गरेर हजुरहरूबाट बिदा पनि लिन्छु अहिलेलाई। मेरो पहिलो मुक्तक यस प्रकारको छ। गाजलुती मेरी माया गाउने चरी जस्तै, गाजलुती मेरी माया गाउने चरी जस्तै, अविरल बर्सिरहने साउने झरी जस्तै। गाजलुती मेरी माया गाउने चरी जस्तै, अविरल बर्सिरहने साउने झरी जस्तै, लजालुती आँखाको नानी भित्रै बस्ने, लजालुती आँखाको नानी भित्रै बस्ने, स्वर्ग छोडी मर्त्यलोकमा धाउने परी जस्तै। र मेरो दोस्रो र अन्तिम मुक्तक यस प्रकार छ। यो चाहिँ आमाप्रति समर्पित छ। बायाँ होइन सधैँ मलाई दायाँ मन पर्छ, बायाँ होइन सधैँ मलाई दायाँ मन पर्छ, मेरो आफ्नै बगैँचाको छाया मन पर्छ। सधैँ शीतल छहारी भई मलाई ओत दिने, सधैँ शीतल छहारी भई मलाई ओत दिने, अरूको भन्दा आमाको माया मन पर्छ। धन्यवाद।
निकै सुन्दर सुन्दरभन्दा सुन्दर मुक्तकहरू वाचन गर्नुभयो छविलाल निरौलाज्यूले। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। असमिली मुक्तक मञ्चको रमाइलो मुक्तक माहौल 42औं श्रृङ्खलामा हजुरले सहभागिता जनाएर आफ्ना चोटिला पोटिला मुक्तकहरू सुनाउनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म अब अरू एकजना मुक्तकार समक्ष जाँदैछु। मुक्तकार प्रियङ्काजी समक्ष जाँदैछु। हजुरसँग मुक्तक उपलब्ध छन् भने अब हामी दुई दुईवटा मुक्तक सुन्नेछौँ र आजको कार्यक्रमको हामी अन्तिम चरणमा पुगिसकेका छौँ। र प्रियङ्काजी, हजुरलाई दुईवटा मुक्तक वाचन गर्न अनुरोध गर्दछु, त्यसपछि म गौरवजी समक्ष पनि जानेछु। प्रियङ्काजीको म्युट भइरहेको छ, बोली सुनिरहेको छैन, म्युट छ। हजुर।
म मरेको दिन एउटा फुल बोकी आइदिनु ल, माया प्रीतिका गीत मेरो कानैमा गाइदिनु ल। प्रेमका तिता मिठा सम्झना सबै छाडी जानेछु, म मरेको दिन एउटा फुल बोकी आइदिनु ल।
माया प्रीतिका गीत मेरा कानैमा गाइदिनु ल। प्रेमका तिता मिठा सम्झना सबै छाडी जानेछु, तिमीले तिनै यादहरूले हाम्रो घर छाइदिनु ल। दोस्रो मुक्तक। जिउँदो छौन्जेल यहाँ सुनसान, मरेपछि धेरै गरिन्छ यहाँ गुणगान। मरेकाले कहाँ सुन्छ देख्छ र हजुर। जिउँदो छौन्जेल यहाँ सुनसान, मरेपछि धेरै गरिन्छ यहाँ गुणगान। मरेकाले कहाँ सुन्छ देख्छ र हजुर, जिउँदोमा गरौँ न उसको उचित सम्मान। धन्यवाद।
धेरै सुन्दर सुन्दर मुक्तक यहाँ वाचन गर्नुभयो। उहाँले जुन भाव यहाँ सम्प्रेषण गर्नुभयो अत्यन्तै प्रभावकारी भाव बनेको मुक्तक एउटा वाचन गर्नुभयो र धन्यवाद दिन चाहन्छु प्रियङ्का शर्माज्यूलाई। यसै क्रममा हामी गौरव दाहाल समक्ष जाँदैछौँ। गौरव दाहालज्यूलाई एउटा आग्रह छ, उहाँले पछिल्लो समयमा असमिया भाषामा पनि मुक्तक सिर्जना गर्नुभएको छ। असमियाली मुक्तक मञ्चले असमियाली मुक्तक मञ्च मार्फत वाट्सएप ग्रुपमा असमिया, हिन्दी र नेपाली तिनवटै भाषामा मुक्तकहरू सिर्जना हुन्छन्। सप्ताहको एक दिन हामी अरू भाषाका पनि मुक्तकहरू सिर्जना गर्ने प्रयास गर्दैछौँ र असमका धेरै मुक्तकारहरूले अरू भाषामा पनि मुक्तकहरू सिर्जना गर्दै हुनुहुन्छ। त्यसै बिचमा, त्यसै क्रममा गौरव दाहालज्यू म देख्दछु असमिया भाषामा पनि उहाँ मुक्तक सिर्जना गर्नुहुन्छ र नेपाली भाषामा पनि गर्नुहुन्छ। त्यसै गरी हजुरलाई छ भने, हजुरसँग उपलब्ध छ भने असमिया मुक्तक पनि एउटा सुन्न चाहन्छु र दुईवटा मुक्तक वाचन गर्न अनुरोध गर्दछु जम्मा।
धन्यवाद छ अनुपदाप्रति। र मेरो असमिया मुक्तक चाहिँ एउटा मात्रै अहिले उपलब्ध छ र त्यो मुक्तक एउटा असमिया गर्छु अनि नेपाली नै एउटा नभए एउटा हिन्दी गरिदिउँला। र असम मुक्तक यस प्रकार छ। জীৱনৰ माझ रास्तात एरी थৈ नाजाবা देई, জীৱনৰ माझ रास्तात एरी थৈ नाजाবা देई, नानान खपतবোৰ खाই रोइ नाजाবা देई। জীৱনৰ माझ रास्तात एरी थৈ नाजाবা देई, नानान खपतবোৰ खाই रोइ नाजाবা देई। তোমাক লৈ বহু সপোন দেখিছো জানা, তোমাক লৈ বহু সপোন দেখিছো জানা, তুমি সপোন মাত্ৰ হৈ নাযাবা দেই, তুমি সপোন মাত্ৰ হৈ নাযাবা দেই। धन्यवाद। र मेरो दोस्रो नेपाली नै भनिदिउँ, अब हिन्दी कतापट्टि चाहिँ नेपाली एउटा गरिदिन्छु। हर एक मन्दिर पस्दा तेरो नै याद आयो, प्रत्येक पल्ट तारा खस्दा तेरो नै याद आयो। हर एक मन्दिर पस्दा तेरो नै याद आयो, प्रत्येक पल्ट तारा खस्दा तेरो नै याद आयो। मलाई आफूभन्दा बढी तेरो चिन्ता हुन्छ सानी, मलाई आफूभन्दा बढी तेरो चिन्ता हुन्छ सानी, र त हिजो सर्पले डस्दा तेरो नै याद आयो, र त हिजो सर्पले डस्दा तेरो नै याद आयो। धन्यवाद।
धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। हजुरले मेरो अनुरोध रक्षा गरेर यसरी असमिया भाषाको पनि एउटा मुक्तक वाचन गर्नुभयो र आफ्नो भाषाको, आफ्नो नेपाली भाषाको पनि एउटा मुक्तक वाचन गर्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसपछि हामी कार्यक्रमको अन्तिममा छौँ र प्रियङ्काजी समक्ष केही मुक्तक छन् भने वाचन गर्न अनुरोध गर्दछु। अन्तिम चरणमा छौँ हामी। यो बसाइको, आजको बसाइको समय सकिन लागेको छ र अन्तिम चरणमा हजुरसँग मुक्तक उपलब्ध छ भने वाचन गर्न अनुरोध गर्दछु। धेरैजनाले प्रतिक्रियाहरू पनि दिँदै हुनुहुन्छ, उहाँहरूका प्रतिक्रियाहरू पनि हामी लिँदैछौँ। सबैजनाले प्रतिक्रियाहरू दिइरहनु भएको छ, स्क्रिनमा पनि देखाइरहेका छौँ र त्यसै बिचमा हामी समक्ष जोडिनु हुने धेरै मुक्तकारहरू हुनुहुन्छ। धेरैजनाले कार्यक्रम पनि सहभागी बनेर हेरिरहनु भएको छ। उहाँहरूलाई पनि हामी असमिली मुक्तक मञ्चको तर्फबाट धेरै धेरै आभार प्रकट गर्दछौँ र प्रियङ्काजी समक्ष जान चाहन्छु, उहाँले मुक्तक वाचन गरिदिनुहुन्छ भन्ने अनुरोध छ।
मेरो अन्तिम मुक्तक म वाचन गर्न जाँदैछु आजको श्रृङ्खला। धागो बिनाको सियो कसैले काम लाउँदैन, धागो बिनाको सियो कसैले काम लाउँदैन, तत्त बिनाको कलमले केही तथ्य ल्याउँदैन। समयले साथ छोडेपछि कसले के होला, धागो बिनाको सियो कसैले काम लाउँदैन, तत्त बिनाको कलमले केही तथ्य आउँदैन। समयले साथ छोडेपछि कसको के होला, उद्देश्य बिना कार्य गर्दा नाम पाउँदैन। धन्यवाद अनुप भाइ।
धेरै सुन्दर मुक्तक वाचन गर्नुभयो प्रियङ्का शर्माजीले ग्वालपाडाबाट। यसरी कार्यक्रममा सहभागी भइदिएर सुन्दर सुन्दर चोटिला पोटिला मुक्तकहरू वाचन गरिदिनु भयो। धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। आदरणीय श्रोतागण, तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने प्रत्यक्ष आएर आफ्ना रसिला कसिला तीन मुक्तकहरू सुनाउन सक्नुहुनेछ। र त्यसै गरी नै पहिलो चरण दोस्रो चरणमा हामी गइसकेर तेस्रो चरणमा पनि पुगिसकेका छौँ र हामी अन्तिम चरणमा आइपुगिसकेर आज अन्तिम चरणका पनि मुक्तकहरू सुनिरहेका छौँ। र यसै बिचमा म यहाँ प्रतिक्रियाहरू लिन गइरहेको छु। धेरैजनाले प्रतिक्रिया व्यक्त गर्नुभएको छ। हम साथ साथ भनेर लेख्नुहुन्छ उहाँ। नमस्ते प्रतिभा भनेर नमस्कार गर्न चाहन्छु, हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। कल्पना उपाध्यायजी नमस्ते सबैजनालाई भन्नुहुन्छ, नमस्कार छ, हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। यसै गरी नमस्ते छ हजुरहरू सबैलाई भनेर रोजी आचार्यज्यू भन्नुहुन्छ, उहाँलाई पनि भव्य स्वागत गर्न चाहन्छु। केडी भनेर उहाँ लेख्नुहुन्छ, सुन्दर कार्यक्रमको आयोजना भनेर लेख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। रोजी आचार्यज्यूले लेख्नुहुन्छ सुन्दर भनेर। छविलाल निरुलाज्यूले लेख्नुहुन्छ अति सुन्दर कार्यक्रम भनेर, धन्यवाद दिन चाहन्छु छविलालजीलाई। रोजी आचार्यज्यू वाह भन्ने हुन्छ। त्यसै गरी नै मिठो मुक्तक कार्यक्रम आयोजना गरिएको रहेछ, सुन्दर सुन्दर मुक्तकको वाचन सुन्न पाइयो भनेर केडी भनेर लेख्नुहुन्छ उहाँ। त्यसै गरी नै सुन्दर वाचन अनुप भाइ भन्नुहुन्छ रोजी आचार्यज्यू। सुन्दर दिवाकरजी भनेर लेख्नुहुन्छ। दिवाकर नेउपानेज्यूले लेख्नु भएको छ, धन्यवाद सम्पूर्णमा, यहाँ मेरो विशेष केही लगानी छैन, केवल हजुरहरूको माया, प्रेरणा र हौसलाको प्रतिफल हो, नमन भन्नुभएको छ। धेरै सुन्दर अभिव्यक्ति यहाँ प्रकट गर्नुभएको छ, धन्यवाद छ। केडीबाट लेख्नुभएको छ, वाह वाह क्या बात, क्या गजब मुक्तक भन्नुभएको छ। यहाँ नव प्रतिभाको खोजी उहाँले नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नव प्रतिभाको खोजी यो पनि एउटा युट्युब च्यानल हो। यहाँ पनि नव नव प्रतिभाहरूलाई, नवोदित सर्जकहरूलाई ल्याउने एउटा मञ्च हो र उहाँले पनि नमस्कार सम्पूर्णमा भन्नुभएको छ, धन्यवाद छ। सुन्दर छ हजुरहरूको मुक्तक भनेर हम साथ साथैबाट लेख्नु भएको छ। राम्रो प्रोग्राम भनेर पम्पी पराजुलीजी लेख्नुहुन्छ। यसै गरी नै धन्यवाद दिन चाहन्छु पम्पी पराजुलीज्यूलाई पनि। प्रज्ञान शर्माज्यू राम्रो कार्यक्रम भन्नुहुन्छ, प्रज्ञान शर्माज्यूलाई पनि भव्य स्वागत गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। ऋतिक शर्मा अफिसियलबाट सुन्दर कार्यक्रम हुँदैछ भनेर जानकारी गराउनु भएको छ, धन्यवाद दिन चाहन्छु ऋतिक शर्मा भारद्वाजज्यूलाई पनि। यसै गरी नै तपाईँहरूले आजको कार्यक्रमको मात्र हामी 45 मिनटको समय लिएर उपस्थित भएका छौँ र अब भने हामी स्रष्टाहरूले पठाउनुभएका मुक्तकहरू वाचन गर्ने प्रयास गर्नेछौँ। र स्रष्टासँग हामी मुक्तक सुन्ने अघि हामी एउटा जानकारी गराउन चाहन्छौँ। आज हामीले असमिया भाषामा पनि मुक्तक सुन्यौँ र नेपाली भाषामा पनि सुन्यौँ र असमेली मुक्तक मञ्चमा हामी असमिया भाषा, नेपाली भाषा र हिन्दी भाषा तिनवटै भाषाका मुक्तकहरू बिचबिचमा सिर्जना गर्ने भएकाले हामी एउटा हिन्दी मुक्तक प्रियङ्काजीबाट सुन्न चाहन्छौँ। उहाँले पनि हिन्दी मुक्तकहरू सिर्जना गरेको मैले देखेको थिएँ र उहाँसँग उपलब्ध छ भने कृपया एउटा हिन्दी मुक्तक वाचन गरिदिन अनुरोध गर्दछु।
हजुर अनुप भाइ, हजुरको अनुरोध राख्दै म एउटा हिन्दी मुक्तक वाचन गर्न जाँदैछु। धैर्य, साहस और लगन से करो अपना काम, धैर्य, साहस और लगन से करो अपना काम, तभी तुम बना पाओगे जीवन में अपना नाम। उचित सोच रखकर तुम करो सबको न्याय, धैर्य, साहस और लगन से करो अपना काम, तभी तुम बना पाओगे जीवन में अपना नाम। उचित सोच रखकर तुम करो सबको न्याय, आदर्श बनोगे तुम, बनोगे हम सबका राम, हम सबके राम। धन्यवाद भाइ।
सुन्दर मुक्तक मेरो आग्रहलाई हजुरले स्वीकार गरिदिनु भयो र अनुरोध रक्षा गर्नुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यतिकैमा अब भने म केही मुक्तकारहरूका मुक्तकहरू असमेली मुक्तक मञ्चको वाट्सएप ग्रुपमा तथा फेसबुक पेजमा प्राप्त भएका मुक्तकहरू पनि वाचन गर्ने प्रयास गर्दछु। मात्र दुई चारजनाका मुक्तक मात्र वाचन हुनेछन् र त्यसपछि हामी कार्यक्रमको समापन गर्नेछौँ र प्रियङ्काजीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको कार्यक्रममा सहभागी भइदिएर हजुरले जुन साथ दिनुभएको छ त्यसका लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म म उहाँलाई बिदा दिन चाहन्छु। र यसै गरी नै अब भने केही मुक्तकहरू प्राप्त भएका छन् हामी समक्ष। ती मुक्तकहरू आलोपालो गर्दै मात्र दुई चारजनाका मुक्तक वाचन गरेर आजको कार्यक्रमबाट बिदा लिनेछौँ। र मुक्तक पठाउनु भएको छ देवीचरण सेडाईज्यूले। उहाँले असमिली मुक्तक मञ्चको वाट्सएप ग्रुपमा पठाएका मुक्तकहरू बीच म दुईवटा मुक्तक वाचन गर्दैछु। देवीचरण सेडाईज्यू डिगबोईबाट हुनुहुन्छ। उहाँको मुक्तक यस प्रकार रहेको छ। भावना नमिल्दा आपसमा झगडा हुने गर्दछ, झगडामा हार्ने चाहिँ मनमनै आफै रुने गर्दछ। भावना नमिल्दा आपसमा झगडा हुने गर्दछ, झगडामा हार्ने चाहिँ मनमनै रुने गर्दछ। झगडा हुनु भनेको कुराको तत्त्व नबुझ्नु हो, झगडा हुनु भनेको कुराको तत्त्व नबुझ्नु हो। तत्त्व बुझेपछि त फेरि ऊ अर्काको मन छुने गर्दछ। पक्कै पनि सुन्दर मुक्तक। अर्को मुक्तक म लिइरहेको छु। मुक्तक छ यस प्रकार। ज्ञानले सब दुःख कष्टलाई पर सारिदिन्छ, मनमा रहेका शत्रु जति छन् सब मारिदिन्छ। ज्ञानले सब दुःख कष्टलाई पर सारिदिन्छ, मनमा रहेका शत्रु जति छन् सब मारिदिन्छ। बुद्धि विद्या शून्य हुन गई पशुतुल्य हुन्छन्, बुद्धि विद्या शून्य हुन गई पशुतुल्य हुन्छन्, ज्ञानले त यहाँ विवेकको ढोका उघारिदिन्छ। निकै बान्किलो मुक्तक। मुक्तकार देवीचरण सेडाईज्यू डिगबोईबाट हुनुहुन्छ। उहाँ डिगबोई कलेजका प्रवक्ता हुनुहुन्छ नेपाली विभागका। धेरै धेरै सुन्दर मुक्तक सिर्जना गर्नुहुन्छ। उहाँको मुक्तकिलो यात्रा निरन्तर रूपमा चलिरहेको छ र चलिरहन्छ भन्ने हामी चाहना राख्दछौँ। यसै गरी नै अर्को मुक्तक, एउटा मुक्तक प्राप्त भएको छ। खडानन्द शर्माज्यू उदयपुर तिनसुकियाबाट हुनुहुन्छ। उहाँको मुक्तक यस प्रकार रहेको छ। मधुमेह रोगमा उनी साह्रै ग्रस्त थिए, बाटैमा कोरोनालाई भुलले कसरी हात दिए।